विश्वासी दुष्टले देख्छ तोरीको फुल। दुष्टले तोरीको फुल देख्नको निम्ति के गर्नु पर्यो मण्डलीले? लागिरहो मण्डली प्रार्थनाको शक्तिमा, हरबर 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 नाच्छन् विश्वासी। लागिरह्यो मण्डली प्रार्थनाको शक्तिमा। आज प्रार्थना नै तपाईँ र मेरो जीवनमा सबैभन्दा ठुलो हतियार हो। तपाईँ र मेरो जीवनमा जहिले पनि रुपियाँ पैसा गोजीमा सुन चाँदी छन्, तर त्यसको निम्ति हामीलाई कुनै पनि आवश्यकता छैन। आवश्यकता पर्छ शरीरको निम्ति, तर आत्मा र आत्मिकको निम्ति चाहिँ तपाईँ र मलाई प्रार्थनाको चाहिँ ठुलो शक्ति छ। आज त्यो प्रार्थनाद्वारा तपाईँ र म हरेक कुरामा लड्न सक्छौँ। तपाईँ र मेरो लडाइँ नै प्रार्थना हो। अनि जस्तो समयमा जस्तो परिस्थितिमा पनि तपाईँ र मेरो चाहिँ प्रार्थना नै
आराधना
तपाईँहरूको माझमा र मेरो माझमा अनि परमेश्वरले मलाई दिनुभएको आजको वचनको खण्ड छ सुसमाचार यूहन्ना अनि 15 को हामी एकबाट सधैँ नै हेरेको वचन हो। जहिले पनि हामी वचन अनि अर्को पाउँदैनौँ, फेर्न सक्दैनौँ। जुन बाइबलमा लेखिएको छ त्यही वचनबाट हामी प्रकाश गर्नेछौँ। अनि आजको वचनको शीर्षक चाहिँ अनि साँचो दाखको बोट म हुँ है। यहाँ यस्तो लेखिएको छ, साँचो दाखको बोट म हुँ र पिता किसान हुनुहुन्छ। ममा रहने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छिमल्नुहुनेछ। हालेलुया। हेर्नुहोस्, साँचो दाखको बोट चाहिँ म हुँ अनि साँचो दाखको बोट चाहिँ परमेश्वर अनि पिता हुनुहुन्छ है। अनि ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई चाहिँ छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई अझ बढी फल फलोस् भनी उहाँले छिमल्नुहुन्छ। आज तपाईँ र म पनि प्रशंसा मण्डली एउटा खोलेर अनि हामी पनि एउटा फल फलाउनका निम्ति तपाईँ र म जम्मा भएका छौँ अनि भेला भएका छौँ। अनि परमेश्वरमा जुन कुरा वचनमा लेखिएको छ आज त्यो वचनलाई पुरा गर्नका निम्ति तपाईँ र म पनि अडिग छौँ। किनकि तपाईँ र म पनि साँच्चै नै एउटा असल फल फलाउने अनि तपाईँ र म पनि बन्नुपर्छ। परमेश्वरको इच्छा नै त्यही छ, जसले फल फलाउँदैन त्यसलाई चाहिँ पिताले के गर्नुहुन्छ, त्यो हाँगाहरूलाई छिमाल्नुहुनेछ। मैले तिमीहरूलाई भनेका वचन तिमीहरूले अघि नै शुद्ध भइसकेको छौ। ममा रहो र म तिमीहरूमा रहन्छु। आज परमेश्वरमा तपाईँ र मैले कस्तो तरिकाले रहनुपर्छ भन्ने कुरो तपाईँले मैले नै बुझ्नुपर्दछ। मैले आज पास्टर चन्द्रलाई परमेश्वरमा रहनुहोस् है पास्टर बाबु भनेर उहाँ रहनुहुन्न र पास्टर चन्द्रले एल्डरज्यू तपाईँ परमेश्वरमा रहनुहोस् है भनेर म रहँदिनँ। तर परमेश्वरमा तपाईँ र मैले कस्तो तरिकाले रहनुपर्छ भन्ने विषयलाई चाहिँ आफूले आफूलाई नै जाँच्नुपर्ने कुरा हो। आज हामी परमेश्वरमा किन छौँ अनि परमेश्वरको निम्ति हामी समयहरू किन दिँदैछौँ र परमेश्वरले तपाईँ र मेरो जीवनमा के चाहनुहुन्छ त्यो चाहिँ तपाईँ र मैले बुझ्न आवश्यकता मलाई जहाँसम्म लाग्छ। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। आज ख्रीष्ट येशूमा चाहिँ तपाईँ र म पनि रहेनौँ भने तपाईँ र मैले पनि मण्डली बढाउनलाई गाह्रो गाह्रै हुन्छ है। अनि तपाईँ र म असल एउटा दागको अनि बोटको हाँगा भएनौँ भने अनि असल फल फलाउने एउटा हाँगा तपाईँ र म बन्नु पर्दछ। किनकि तपाईँ र मेरो सेवकाईलाई, तपाईँ र मेरो जीवनलाई, तपाईँ र मेरो विचारलाई, तपाईँ र मलाई हेरेर चाहिँ अरूले विश्वास गर्न सक्नुपर्दछ। किनकि तपाईँ र म आफै असल फल अनि असल हाँगा भएनौँ भने संसारका मानिसले तपाईँ र मलाई के गर्छन्? तपाईँ र मैले बोल्दै गरेका कुरा, तपाईँ र मैले गर्दै गरेका सुसमाचारको प्रचारहरू पनि उनीहरूले वास्ता गरिदिँदैनन्। किनकि तपाईँ र मैले आफै पनि असल हाँगा र असल फल नभएको कारणले गर्दा हामी फल फलाउन सक्दैनौँ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रहेन भने र म त्यसमा रहेन भने त्यसले धेरै फल फलाउँछ। किन दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ।
यदि कोही ममा रह्यो भने र म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ। आज परमेश्वरमा तपाईँ र म जतिखेर जति समयमा अनि जुनसुकै अवस्थामा पनि परमेश्वरमा रहन्छौँ भने तपाईँ र म धेरै फल फलाउन सक्ने एउटा योग्यका अनि परमेश्वरको छोराछोरी हुनेछौँ। तपाईँ र मैले बोल्दै गरेका कुरा संसारका मानिसले विश्वास गर्नेछन्। तपाईँ र मैले सुसमाचार प्रचार गर्दै गरेको बेलामा उनीहरूले विश्वास गर्नेछन्, किनकि यिनीहरूको जीवन, यिनीहरूको अनि चाल ढङ्गहरू पहिला यस्तो थियो, अहिले परिवर्तन हुँदछन्। साँच्चै नै यो चाहिँ असल एउटा फल फलाउने अनि रुख र हाँगाहरू नै हो कि भनेर संसारका मानिसहरूले तपाईँ र मैले गर्दै गरेको विश्वासलाई अनि मन्द नजरमा राख्नेछन्। र किनकि मबाट अलग भएर तिमीहरू केही गर्न सक्दैनौ, किनकि मानिस ममा रहेन भने त्यो हाँगा झैँ बाहिर मिल्काइनेछ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र तिनीहरू जलाइहाल्छन्। आज संसारका मानिसहरू बच्नको निम्ति तपाईँ र मैले के गर्नुपर्छ? मैले अघि भनिसकेँ, असल फल फलाउने एउटा हाँगा अनि असल फल तपाईँ र म हुनुपर्दछ, बन्न सक्नुपर्दछ। अनि पिताले पनि तपाईँ र मलाई साँच्चै नै असल अनि त्यो बोट उहाँ हुनुहुन्छ, अनि असल अनि हाँगा र असल फलको निम्ति तपाईँ र मलाई पनि स्वीकार्नुहुनेछ। तिमीहरू ममा रहेनौ भने र मेरा कुरा तिमीहरूमा रहेन भने तिमीहरूलाई जे इच्छा लाग्छ, तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिदिनेछु। ख्रीष्ट येशूले पनि आफैले गरिदिने होइन, तपाईँ र मलाई दिने होइन। उहाँ पनि एउटा पिताका चाहिँ उहाँ पनि एउटा खेताला हुनुहुन्छ, अथवा पिताले यो संसारमा पठाउनु भएको अनि पिताले चाहिँ त्यो अधिकार दिनुभएको छ है। जसरी संसारका कुराहरूमा हामी हेर्छौँ भने वकिल अनि न्यायाधीशको अगाडि चाहिँ वकिलले बताइदिने कुराहरू हुन्छन् क्या, फैसला गरिदिने चाहिँ अनि कुराहरू बताइदिने चाहिँ को हुन्छ, अनि त्यहाँनिर भनिदिने चाहिँ को हुन्छ भन्दा वकिल हुन्छ नि, अनि फैसला गर्ने चाहिँ को हुन्छ भन्दा न्यायाधीश होइन। अनि त्यस्तै गरिकन अनि स्वर्ग र पृथ्वीका न्यायाधीश चाहिँ अनि पिता हुनुहुन्छ भने वकिल चाहिँ परमेश्वर हुनुहुन्छ। अनि तपाईँहरूमा साँच्चै नै असल भएर अनि परमेश्वरसँग माग्छौँ भने चाहिँ ख्रीष्ट येशूले चाहिँ आफ्ना पितासँग मागिदिनु हुनेछ, मेरो छोरालाई आवश्यकता छ, मेरो छोरा दुःखमा छ, मेरो छोरा बिमारमा छ, मेरो छोरा पीडामा छ, पिता उसले भनेको प्रार्थनाहरूको उत्तर चाहिँ तपाईँले दिनु पर्यो भनेर येशू ख्रीष्टले चाहिँ तपाईँ मेरो निम्ति मागिदिनु हुनेछ, गरिदिनु हुनेछ होइन। आज येशू ख्रीष्टसँग तपाईँ र म जोडिएका सम्बन्धमा छौँ भने चाहिँ अनि तपाईँहरूमा जे इच्छा लाग्छ माग्छौँ भने चाहिँ आफ्नो पितासँग पुत्रलाई मागिदिनु हुनेछ तपाईँ मेरो आवश्यकताको निम्ति। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हो भन्ने प्रमाणित गर्यौ भने यसैमा पिताको महिमा हुनेछ। हालेलुया। हेर्नुहोस्, आज जसरी पितामा चाहिँ आफ्नो पुत्र रहनु भएको छ अनि पुत्रमा चाहिँ तपाईँ र म रहनुपर्ने आवश्यकता मैले देख्छु यो वचनमा, किनकि आफ्नो पुत्रले चाहिँ आफ्नो पिताको प्रेम अनि आफ्नो पिताको आज्ञाकारिता भएको कारणले गर्दा स्वर्ग र पृथ्वीको चाहिँ एउटा हकदार अनि न्यायाधीश बन्न पुगेको छन् हाम्रो येशू ख्रीष्ट चाहिँ। अनि त्यस्तै गरिकन तपाईँ र मलाई पनि आज यो समय र यो अधिकार दिनुभएको छ, तिमीहरूले धेरै फल फलाएर मेरा चेला हो भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ। आज आफ्नो येशू ख्रीष्टले चाहिँ यस संसारमा आएर सुसमाचार आफ्नो वचनहरू प्रचार गर्दै गरेको त्यो वचनलाई तपाईँ र मैले पक्रिन्छौँ भने र ख्रीष्ट येशूसँग तपाईँ र म चाहिँ सम्बन्धमा रहन्छौँ भने चाहिँ पिताको महिमा हुनेछ। तपाईँ र मेरो जीवनबाट पिताले महिमा लिनुहुनेछ। तपाईँ र म जहिले पनि फोकटका कुरामा, संसारका कुरामा, आफ्नो जिद्दीमा, आफ्नो घमण्डमा, आफ्नो विचारमा, आफ्नो सोचमा हिँड्छौँ भने तपाईँ र म कहिले पनि असल फल बन्न सक्दैनौँ अनि कहिले पनि पिताको महिमा तपाईँ र मैले लिन सक्दैनौँ। तपाईँ र मैले विश्वास गरेको व्यर्थ हुनेछ, तपाईँ र मैले बप्तिस्मा ल्याएको व्यर्थ हुनेछ, किनकि हामी असल हाँगा अनि असल फल अनि असल चेला बन्नै सक्दैनौँ भने त्यो पिता र अनि पुत्रलाई रुहाउने काम तपाईँ र मेरो जीवनबाट भइरहन्छ। पिताले जसरी मलाई प्रेम गर्नुभएको छ, मैले पनि तिमीहरूलाई प्रेम गरेको छु।
आज आफ्नो पिताले जसरी ख्रीष्ट येशूलाई चाहिँ प्रेम गर्नुभएको छ र तपाईँ र हामीलाई सृष्टि गर्ने परमेश्वरले पनि त्यत्तिकै तपाईँ र मलाई प्रेम गर्नुभएको छ। मैले पनि तिमीहरूलाई प्रेम गरेको छु भनेको छ र तिमीहरू मेरो प्रेममा रहो। आज येशू ख्रीष्टको प्रेममा तपाईँ र मैले रहनुपर्छ भन्ने यो वचनले स्पष्ट तपाईँ र मलाई देखाउँछ। कतिको हामी परमेश्वरको प्रेममा छौँ त? कतिको तपाईँ र म आज्ञाकारितामा छौँ त? अनि कतिको फल फलाउने तपाईँ र म हाँगा छौँ त? त्यो कुरा आफूले आफूलाई जाँच्नुपर्छ। आज कसैले कसैलाई जाँच्न सक्दैन, तर जाँच्ने चाहिँ को हुनुहुन्छ भन्दा स्वर्गमा ख्रीष्ट येशू मात्रै हुनुहुन्छ। मैले यी कुरा तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा रहोस् र तिमीहरूको आनन्द परिपूर्ण होस्। हालेलुया। हेर्नु, आज उहाँको आनन्द चाहिँ तपाईँ र मलाई दिनुभएको छ, तपाईँ र मलाई छोड्नु भएको छ, तर त्यो आनन्द तपाईँ र मैले कतिको पक्रेका छौँ, त्यो आनन्दमा तपाईँ र म कतिको विश्वासयोग्य छौँ, त्यो पनि तपाईँ र मैले जान्ने कुरा हो, तपाईँ र मैले विचार गर्नुपर्ने कुरा हो। मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरे तिमीहरूले पनि एक अर्कालाई प्रेम गर। कतिको हामी एक अर्काको प्रेममा छौँ? सुत्ने काम चाहिँ घरमा गएर गर्दिन होला, अनि अल्छीपन नल्याउनु होला। अघि नै प्रार्थना गरिसकेको छौँ, सुत्ने काम चाहिँ घरमा होइन भने बसेर यहाँ घोप्रो फुलन्जली कराएको केही अर्थै हुँदैन। मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरे तिमीहरूले एक अर्कालाई प्रेम गर। आज तपाईँ हामी एक अर्कामा प्रेममा रहन्छौँ अनि परमेश्वरको आज्ञाकारितामा रहन्छौँ भने मैले अघि पनि अगाडि नै पनि भनिसकेँ, संसारका मानिसले तपाईँ र मलाई देख्न बित्तिकै र तपाईँ र मैले बोलेका व्यवहार अनि बोलेका कुरा र गरेका व्यवहारबाट तपाईँ र म यो मण्डलीमा अटी नअटी पनि हुन सक्छौँ। तर तपाईँ र मेरो असल व्यवहार अनि असल फल तपाईँ र म बन्न चाहिँ सक्नुपर्दछ। म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हौ। परमेश्वरका मित्र हुनको निम्ति तपाईँ र मैले के गर्नु पर्दैछ त? म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हुनेछौ। आज परमेश्वरले जुन कुरा तपाईँ र मलाई आफ्नो आफ्नो वरदान अनुसारको भागहरू दिनुभएको छ, त्यो भागहरूमा तपाईँ र म अडिन सक्नुपर्छ। जसरी हामी खोलामा हेर्छौँ भने ती कुनै कुनै ठाउँमा ढुङ्गाहरू त्यो बिचबिच खोलाहरूमा पनि अडिएका हुन्छन् है, किनकि त्यो चाहिँ एउटा खोलाको प्रेम अनि खोलाको मायाले गर्दा आफ्नो स्थानलाई छोड्न सकेका हुँदैन। तर कुनै सम्म ठाउँमा नै हेर्छौँ भने, हामी चट्याङमा हेर्छौँ भने त्यो ढुङ्गाहरू कति तलसम्म झरेको हुन्छ। यो भन्दै गर्दाखेरि मैले एकपल्ट टाकुरे गएको थियौँ हामी गाई खोज्न भनेर, एउटा पहराबाट झरेको अब भन्यो भने त विश्वास गर्नुहुन्न होला, यो पारिपट्टिबाट यतिसम्म ढुङ्गा उडेर आएको हामीले देखेका छौँ, एउटा ढुङ्गा चप्लेटी। तर त्यहाँ चाहिँ ठ्याक्कै एक बित्ताको चाहिँ धातु थिएछ होइन, यत्रै हो, ठ्याक्कै त्यो ढुङ्गामा डोक्थ्यो अनि त्यो धातु चाहिँ त्यहाँको जोगीले लग्यो होइन। अनि त्यस्तै गरिकन अबदेखि म तिमीहरूलाई नोकर भन्दिनँ, किनकि त्यसका मालिकले के गर्दछ नोकरले जान्दैन। तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने जे मैले मेरा पिताबाट सुने र मैले ती सबै तिमीहरूलाई जनाइदिएको छु। हालेलुया। आज परमेश्वरले अनि पिताले आफ्ना पिताले संसारमा जा अनि त्यस ठाउँमा गएर मानिसलाई सृष्टि गर, फलफुललाई सृष्टि गर, वनस्पतिलाई सृष्टि गर, अनि पानीमा हुने माछाहरूलाई सृष्टि गर, आकाशमा उड्ने पन्छीहरूलाई सृष्टि गर भनेका कारणले गर्दा परमेश्वर आएर यस संसारमा सृष्टि गर्नुभयो आफ्नो पिताको आज्ञा पालन गरेका कारण। अबदेखि म तिमीहरूलाई नोकर भन्दिनँ, किनकि त्यसका मालिकले के गर्दछ नोकरले जान्दैन। तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने मैले मेरा पिताबाट सुनेको र मैले ती सबै तिमीहरूलाई जनाइदिएको छु। मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने। हालेलुया। आज परमेश्वरलाई कति मानिसहरूले चुनेकै हुँदैन, विश्वासै गरेको हुँदैन है। विश्वास गर्ने मान्छे विश्वासीहरूले पनि त्यो बेलामा विश्वास गर्दैनन्। हामी वचनमा पाउँछौँ परमेश्वर चाहिँ साँच्चै नै अनि मृत्युबाट जीवित भएर आफ्ना चेलाहरूको अगाडि आउँदै गर्दाखेरि अनि आफ्ना ती चेलाहरू डराउँदै गरेको कुराहरू हामी त्यहाँनिर भेट्टाउँछौँ। तर त्यतिखेर परमेश्वरले के भन्नुहुन्छ भने, हेर तिमी किन डराउँछौ, म त्यही हुँ जुन मानिसहरूले मलाई पक्रेर अनि क्रुसमा टाँगेका थिए, अनि मेरो हात पाउमा किल्ला थोपेका थिए, अनि मेरो कोखामा भाला हानिएको थियो, यिनै हुन् डोब भनेर हेर छामा भनेर ख्रीष्ट येशूले चाहिँ आफ्ना चेलाहरूलाई हातहरू दिनुहुन्छ ठोकेका किल्लाहरूका डोबहरू छान्नका लागि र विश्वास दिलाउनका निम्ति। अनि त्यतिखेर परमेश्वरले के भन्नुहुन्छ, तिमीहरू त मसँग हुँदै गर्दा पनि विश्वास गरेनौ, तर जो मानिसले मलाई नदेखिकन विश्वास गरेका छन् ती चाहिँ धन्यका हुन् भन्नुभएको छ। हालेलुया। आज परमेश्वर येशू ख्रीष्टलाई तपाईँ र मैले नदेखिकन विश्वास गर्ने मानिसहरू हौँ। अनि तपाईँ र म कसरी साँचो दाखको फल र हाँगा बन्न नसकौँ त? विश्वास त गरेका छौँ नि, ख्रीष्ट येशूलाई तपाईँलाई मैले देखेको त छैन है। त्यो बेलामा त आफ्ना 12 जना चेलाहरूले त उहाँलाई विश्वासै गरेका थिएनन् कि यो हामीसँग आउने येशू ख्रीष्ट हो भनेर है, नासरतका येशू हो भनेर त विश्वासै गरेका थिएनन्। जब कोखामा औँला हालेर छिराए, औँलै डुब्यो, अनि खुट्टामा अनि आफ्ना औँलाहरू चोपे, त्यहाँनिर खाल्टै थियो, अनि हातमा चोप्दै गर्दाखेरि पक्का साँच्चै नै हो रहेछ भनेर त्यस समयमा विश्वास गरेको कुरा हामी पाउँछौँ। तर परमेश्वरले तपाईँ र मलाई भन्नुभएको छ, तिमीहरूले त मेरो हात पाउमा र मलाई छामेर विश्वास गर्यौ, तर मलाई नदेखिकन विश्वास गर्ने चाहिँ धन्यका हुनुहुन्छ। तपाईँ र म धन्यका मानिस हौँ। तपाईँ र मलाई परमेश्वरले साँच्चै नै उत्तम लडाइँ लड्नको निम्ति तपाईँ र मलाई सृष्टि गरेका मानिस हौँ। परमेश्वरमा तपाईँहरूको चाहिँ साँचो फल हुनुपर्छ। म तपाईँहरूलाई अब धेरै समय लिँदिनँ, ठ्याक्कै 12 बज्न लागेको छ। म पहिलो कोरिन्थी 15:33बाट यहाँ यस्तो लेखिएको छ, भरममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्दछ। आज तपाईँहरूमा कति कुरा भ्रममा पर्दछौँ। आज त्यहाँनिर यस्तो छ अरे जाउँ है भनेपछि त्यतिखेर हामीलाई यति साह्रो ट्राप लाग्छ, यति साह्रो जाँगर चलेर आउँछ, त्यहाँ त त्यस्तो पो छ अरे है। तर त्यहाँ परमेश्वरको सत्य काम छ कि छैन त्यो चाहिँ हामी विचार गर्दैनौँ। शारीरिक कुरामा आज हामीलाई बोलाउँछन् भने नि परमेश्वरलाई दिने समयभन्दा अगाडि त्यो समय चाहिँ हामी दिइसकेका हुन्छौँ। तर यहाँ के भन्छ, भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्दछ। होसमा आऊ, जब उपरान्त पाप नगर, किनकि कतिलाई त परमेश्वरको ज्ञान नै छैन। परमेश्वरको ज्ञान पाउन तपाईँलाई मलाई धेरै समय लाग्छ। परमेश्वरको ज्ञान भनेको सितिमिति होइन। परमेश्वरले के भन्नुभएको छ, तिमीहरूले नदेखेका अनि नजानेका र नबुझेका कुराहरूलाई चाहिँ म तिमीहरूलाई देखाउनेछु भनेको छ नि। होसमा आऊ, जब उपरान्त पाप नगर, किनकि कतिलाई त परमेश्वरको ज्ञान नै थाहा हुँदैन। तिनीहरूलाई लज्जित तुल्याउनलाई मैले यो भनेको हुँ। हे मूर्ख, जे तिमी रोप्दछौ त्यो नमरिकन जीवित हुँदैन। हालेलुया। आज तपाईँ र मैले कस्तो खालको विश्वास गरेका छौँ प्रशंसा मण्डली परिवारमा? अनि धान रोप्दैछौँ भने मकै त्यहाँनिर फल्दैन, अनि मकै रोपेको ठाउँमा धान फल्दैन। तर तपाईँ र मैले जस्तो विश्वास गर्दैछौँ त्यस्तै नै। अनि हे मूर्ख, जे तिमी रोप्दछौ त्यो नमरिकन जीवित हुँदैन। आज तपाईँ र म यस प्रशंसा मण्डलीमा मर्न जान्नु पर्दछ, अनि गाडिन सक्नु पर्दछ, अनि दुःखमा तपाईँ र म पर्न सक्नु पर्दछ है। अनि जे रोप्दछौ त्यो नमरिकन उम्रिँदैन। आज तपाईँ र म चाहिँ यस प्रशंसा मण्डलीमा धेरै दुःख भएर, दुःख पाएर, अनि सतावट पाएर, अनि खाँचो गाह्रोमा हामी पीडित भएर अनि हामी यसमा प्रशंसा मण्डलीलाई चाहिँ अनि हुर्काइराख्छौँ भने चाहिँ के हुन्छ? तपाईँ र म मरेपछि मात्रै यो प्रशंसा मण्डली जीवित हुन्छ। अनि त्यो बिउ चाहिँ जीवित हुनेछ, अनि त्यो बिउ उम्रिनेछ। जब तपाईँ र म मर्दैनौँ भने प्रशंसा मण्डलीको अनि बिउ चाहिँ जीवित हुन सक्दैन। तपाईँ र म एउटा अगुवा भएको नाताले गर्दा तपाईँ र म जीवनमा मर्न जान्नुपर्दछ, अनि बिउ भएर तपाईँ र म उम्रन जान्नुपर्दछ। जे तिमी रोप्दछौ त्यो चाहिँ पछि हुने शरीर होइन, तर बिउ मात्र रोप्दछौ। शरीर नै त रोप्दैनौ, बिउ मात्र रोप्दछौ कि। तर बिउ चाहिँ कसरी रोप्नुपर्छ त्यो कुरा तपाईँ हामीले आफै जान्नुपर्दछ। चाहे त्यो गहुँ अथवा अरू कुनै किसिमको अन्न होस्, तर आफूलाई खुसी लागे बमोजिम परमेश्वरले त्यसलाई एउटा शरीर दिनुहुन्छ र हरेक किसिमको बिउलाई त्यसै गरी दिनुहुन्छ। आफ्नो आफ्नो बिउ अनुसारको फल दिनुहुन्छ, होइन? फल बदलिँदैन त्यहाँ। धान रोपेको ठाउँमा धान, मकै रोपेको ठाउँमा मकै, कोदो रोपेको ठाउँमा कोदो, जौ रोपेको ठाउँमा जौ। अनि बिउ जुन जुन खालको बिउहरू छर्छौँ अनि परमेश्वरले त्यस्तै त्यस्तै अनि त्यो बिउहरूको उब्जनी चाहिँ दिनुहुन्छ। सबै शरीर एकै किसिमका हुँदैनन्। मानिसहरूको शरीर एक किसिमको र जीवित जन्तुहरूको अर्कै किसिमको। आज मानिसको शरीरसँग जन्तुहरूको शरीर मिल्छ त? मिल्दैन नि। अघि मैले भने नि धान रोपेको ठाउँमा मकै फल्दैन भनेर यस्तो यहाँ लेखिएको छ। अनि जीवित जन्तुहरूको अर्कै किसिमको हुन्छ, चराहरूको अर्कै किसिमको र माछाहरूको अर्कै किसिमको, र एकै किसिमको शरीर कहिले पनि हुँदैन, हैन? एकै किसिमको शरीर हुनको निम्ति त एउटै हुनु पर्यो नि, मानिस नै मात्रै हुनु पर्यो नि। मानिसै मात्रै भएन भने के हुन्छ त? त्यो अर्कै अर्कै किसिमको हुन्छ। अब म वचनको अन्तिमतिर जाँदैछु, तपाईँहरूलाई धेरै समय बिते जस्तो लागिसकेको छ होला। अब भाइ हो, म तिमीहरूलाई यो वचन भन्दछु, मासु र रगत स्वर्गको राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको अहंकार हुन सक्छ। आज रगत र मासु चाहिँ अनि स्वर्गको हकदारी हुन सक्दैन। यस रगत र मासु भनेको चाहिँ यो संसारमा परमेश्वरले सृष्टि गर्नुभयो र यही संसारमा छोडेर जाने चिज हो। अनि आत्मा चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको हुनाले गर्दा आत्मा चाहिँ हाम्रो स्वर्गमा जाने हो क्या। अनि त्यो आत्मालाई बचाइराख्न निम्ति चाहिँ तपाईँ र मैले के गर्नुपर्छ? अनि त्यो शरीर जस्तो नै अनि त्यो आत्मा पनि यही संसारमा गाडिने हो कि। तर परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनमा चाहनुहुन्न। तपाईँ र मेरो जीवनमा चाहिँ साँच्चै नै परमेश्वरले महत्त्वपूर्णको रूपमा तपाईँ र मलाई अनि परमेश्वरले स्वीकार्नु भएको कुरा छ। अब म अन्तिम वचन एउटा पढ्नेछु अनि तपाईँहरूको माझबाट बिदा हुनेछु। हामी दोस्रो कोरिन्थी 5 को हामी 20 हेर्नेछौँ, एकै पद मात्र हेर्नेछु म। यहाँ यस्तो लेखिएको छ, यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिदिनु भएको छ, ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलाप हौ। हालेलुया। आज परमेश्वरसँग तपाईँ र म मिलाप हुने मानिस, तर तपाईँ र म परमेश्वरसँग कसरी मिलाप हुने हो त्यो कुरा तपाईँ र म बुझ्नुपर्छ भन्दै आजको वचनलाई म यहीँ राख्दछु र सबैलाई ख्रीष्टको नाममा जय मसीह र बाँकी समय सञ्चालकज्यूलाई हस्त धन्यवाद।
हुन्छ, आजको हामी परमेश्वरको वचन हामी सुनेका छौँ। परमेश्वरलाई धन्यवाद होस्। हाम्रो आजको वचन सुनाउने हाम्रो एल्डर बुवालाई पनि।